हेर्न सक्नुहुन्छ, हामी पनि रेडी छौँ यहाँ खानालाई। सबैलाई देखाउन नमिल्ने हुनाले कपिराइट गाइडलाइन्सको रुल फलो गरेर हामीले यहाँनिर मस्तसँग खानुपर्ने हुन्छ। खाँदा खाँदै गाइज लाइनको इलेक्ट्रिसिटी कहाँ छ? यो विद्युत प्राधिकरणलाई मैले ओभर हान्नेवाला छु गाइज। हेर्नु, भिडियो बनाउँदै थिएँ लाइन गयो क्या। अब मैले के पूजा गर्छु त यिनीहरूको? तपाईँ आफै भन्नुहोस् त ल। हेर्नु त यो भूत जस्तो म। बाजे, मलाई चिन्नुभयो? मलाई चिन्नुभयो? भन्नु त को हौ? डगरे बाजे। ओ बोय। अब तपाईँ खतरा ठाउँमा रोक्नुभयो नि, म कहाँबाट निकाल्नु? ट्रायल त उहिले पास भयो हो। छिर्छ छिर्छ। Hello everyone, welcome back to the new video है त गाइस। फेरि पनि नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म सरर सूर्य सरको रुममा गाइस, किन भनेपछि मेरो ल्यापटप त्यहीँ छ गाइस। कलेज सकेर घर जान लागेको अवस्था। ल भर्खर स्कुल बिदा हुने बेला भएछ गाइस है। अब यतातिरबाट मेरो पछाडि एउटा भैँसी बसेको छ, हेर्न सक्नुहुन्छ। ब्याग अलिअलि देखिया होला, तर त्यो मान्छे हो गाइस, यसको भुँडी हो गाइस यो। हामी अगाडि जाँदैछौँ, जो राम्रो देख्यो उसलाई हामी जिस्काउन खोज्नेछौँ गाइस, धेरै प्रयास गर्नेछौँ भनेर क्या। हात थामे कुराकानी मर्सेमी रुमदै बसेको।
तिर्पलमा हाल्न आउँदा टुटान्डी किन होइन?
नमस्ते। मलाई आज कतै घुम्न जान मन लागिरहेछ गाइस, तर कहाँनिर जाम, लिटिल बिट कन्फ्युज, कहाँ जाम के जाम भनेर। म यसो खानासाना खाएर कतै यसो घुम्न जानु पर्ला गाइस, अलिकति पिस एरियामा। अलि माइन्ड फ्रस्ट्रेट भइरहेको छ, अनि त्यही भएर कस्तो एकान्त ठाउँमा गएर बस्छु गाइस रिल्याक्ससँग एकछिन, अनि त्यस पछाडि काममा लाग्छु फेरि। अनि गाइजहरू यार, भिडियो हेरेर यसो कमेन्टहरू पनि हान्ने गरौँ न, भिडियो मात्रै हेर्ने, कमेन्ट लाइक केही पनि नगर्ने, त्यस्तो गर्नु भएन। केही सजेसन दिनु पर्यो, कहिले केही यस्तो गर भन्नु पर्यो, उस्तो गर भन्नु पर्यो गाइज है। ल त्यही नै हो, तपाईँहरूको कमेन्टले हौसला आउँछ गाइज, कमेन्ट त गरिहाल्नु पर्यो टक्क टक्क लागेर, ट्याक्क के हुन्छ त्यही तरिकाले। कमेन्ट गर्न अल्छी लाग्यो भने चाहिँ एउटा लभ रिगार्ड पठाइदिने हुन्छ मस्तसँग। माछापुच्छ्रे टोल विकास संस्थामा हजुरहरूलाई हार्दिक स्वागत छ। त्यहीसँगै तपाईँहरू आफ्नो आफ्नो घरमा जान सक्नुहुनेछ। हेर यो मायालाई तिम्रै दिलमा छ। टिकटक बनाउन मन लाग्यो यार गाइस, आज टिकटक बनाउने गयो एउटा दामी त। थापा भ्लग मात्रै। कतिवटा स्कुल बस, कतिवटा छ नि स्कुलमा? कतिवटा बस छ नि स्कुलमा?
एउटा मात्रै हो।
एउटा मात्रै?
त्यही पनि 200 जना नै 150 जना बस्छ।
150 जना कहाँ अटाउँछन्?
बसमा उठिकन लगभग 10 जना जति बस्छन्। पहिला म बसमा जान्थेँ, अनि बस ढिलो हुने भयो। उहाँ 5:15मा उहाँ पुग्ने भए। पुग्नु भएपछि 6:15मा उहाँ 6 बजेर 45 मिनटमा घर पुग्थेँ।
ल यही हो स्कुल। ल अब के भन्ने अरे थाहा पायो नि दुइटाले? के भन्ने अरे? यहाँ भन्नु एकचोटि, के भन्ने अरे?
भलक थापा।
थापा भ्लग हो, पहिला थापा थाहा पाइस् नि?
थापा होला के।
ल
बाई।
बाई। ल केटाहरूलाई बहुत रहर गरेको थियो, आज बाइकमा घर कलेज छोड स्कुल छोडिदिन्छु भने गाइज, ट्याक्क लिएर आएको थियो दुइटालाई।
ल केटाहरूलाई सब्सक्राइब गर्न लगाइदिएको छु, दुईवटा भयो नि बढ्छन् कि। थापा ब्लग्स। त्यही गाइज, अब माथि मोटेलाई रुमबाट छोडेर तल आउँदै थिएँ, अनि त्यहाँबाट चाहिँ केटाहरूले मलाई छोडिदिनु स्कुलसम्म भनेर यहाँ ल्याउन आएँ। अब चाहिँ घर रुममा गएर गाइज म यहाँ पेपर छोड्न आएको थिएँ गाइज है, तर यो भिड हेर्न सक्नुहुन्छ, यो कसको भिड होला? ओए हेर्नु त मान्छे जातिरी जति खोज्यो त्यति छन्। यो भनेको गाइज बिबिएस फर्स्ट इयरको इक्जाम चलिरह अहिले चाहिँ फर्स्ट इयरको इक्जाम दिनलाई चाहिँ यत्रो भिड चलिरहेछ है त। हेर्नु त यो भिड जातिरी जति हेऱ्यो त्यति। ल जहाँसम्म गयो त्यहीँसम्मको यो भिड मात्रै छ गाइज। अझै माथिबाट आउँदैछन् विद्यार्थीहरू। यहाँ यसो हावा खाने ठाउँ हो कि गाइज, यो चाहिँ ठ्याक्कै महेन्द्र अपोजिटमा, पछाडिपट्टि चाहिँ महेन्द्र ग्राउन्ड, अगाडिपट्टि चाहिँ हाम्रो महेन्द्र क्याम्पस र यो अर्को बबई क्याम्पस दुईवटा सँगै छ। अनि यतातिर चाहिँ आज इक्जाम भएर चाहिँ अलिकति भिड रहेछ गाइज। म चाहिँ यो पेपर लगेर चाहिँ सूर्य सरको रुममा जान लागेको थिएँ क्या, उहाँ पेपर चाहिँ मलाई छोडिदिनु भएको थियो, अनि त्यही भएर निक्लिनु पऱ्यो भनेर घरदेखि निक्लेँ गाइज खानासाना खाएर है। चाहिँ ल यहाँदेखि सुरु भयो नि, ल अझ पछाडितिर अझै आउँदैछन् मान्छे चाहिँ, तर सुरु यहाँदेखि भयो। ल हेरौँ है त कति छन् मान्छे त। यहाँदेखि हल्का देखिन सुरु भयो है। अब यहाँदेखि हेर्नुहोस् क्या भिड त फेरि थामी नसक्नुहुन्छ नि फेरि बबईमा त गाह्रो छ यो भिडलाई। ल हेर्नु त जहाँ हेऱ्यो त्यहीँ विद्यार्थी, जहाँ हेऱ्यो त्यहीँ प्रवेशपत्र, जहाँ हेऱ्यो जे हेऱ्यो। ल यो भिड ओहो नि, ए यहाँ छन् कति छन् चात्तरी हाम्रो केटाहरू जहाँदेखि त्यहीँ छन्। गाइज सिधै उज्यालोदेखि राति है घुम्न जाने कुरो थियो, फेरि पनि अलिकति आफ्नो सधैँ हुन त मैले काम मात्रै भन्छु गाइज है, तर होइन त्यस्तै इमर्जेन्सी परेर मात्रै मैले अलिकति फोकस मेरो हराउँछ। आज पनि हल्का त्यस्तै भयो, सिधै राति आयो। तर यहाँ पार्टी चल्यो गाइज हाम्रो, अब मासु पार्टी चल्दैछ। हामी चाहिँ अहिले मासु ल्याउन जाँदैछौँ यहाँदेखि माथि बजार कहाँ खुल्या छ अब मासु मार्केट, त्यहाँनिरबाट चाहिँ मासु ल्याउँछौँ, नत्र भने यहाँतिर पनि छ एउटा मासु पसल। ल यो चाहिँ हाम्रो अहिले शीतलपुल रोडमा छौँ गाइज। अहिले ठ्याक्कै हामी चोकनेर पुग्यौँ। मासु कहाँ पाइन्छ भनेर हेर्दैछौँ गाइज है। यता मासु 1 केजी जस्तै मासु लगेर फ्राई गरेर आज मस्तसँग खाने भन्ने प्लान हो, तर मासु कहाँ पाइन्छ भन्ने भयो तुलसीपुरमा कि मलाई मासु थाहा छैन त यार गाइज। यस्तो नि हुन्छ र, यस्तो नगरौँ, यस्तो नगरौँ। यता पनि छैन, यता पनि छैन, यता पनि छैन। र म मासु पसल खोज्छु गाइज, अनि मासु किनेर चाहिँ तपाईँसँग भेट्छु है त। ल गाइज हाम्रो मासु पनि आइसक्यो है त। अब सरर फ्राई गरेर तपाईँलाई यसको आज रेसिपी देखाउँछु साँझ साँझ, किनभने दिउँसोको प्लान चाहिँ क्यान्सल भयो क्या गाइज। त्यही भएर अब तपाईँहरूलाई केही न केही इन्ट्रेस्टिङ कुरा त देखाउन पर्यो होइन, अनि त्यसको लागि चाहिँ म तपाईँको लागि चाहिँ स्पेसल्ली आज हल्का रेसिपी देखाउँछु। मासु मैले के कस्तो बनाउँछु है त त्यो आज हेर्न पर्ने हुन्छ। ल ल भित्र रुममा जान्छु गाइज, अनि त्यस पछाडि मासु बनाएर खान पर्ने। ल गाइज फाइनल्ली हाम्रो स्पेसल मासु चाहिँ रेडी भइसक्यो है त, ल्याम हान्नलाई। गाइज हेर्न सक्नुहुन्छ हामी पनि रेडी छौँ यहाँ खानालाई, सबैलाई देखाउन नमिल्ने हुनाले कपिराइट गाइडलाइन्सको रुल फलो गरेर हामीले यहाँनिर मस्तसँग खानुपर्ने हुन्छ। खाँदा खाँदै गाइज लाइनको इलेक्ट्रिसिटी कहाँ छ, यो विद्युत प्राधिकरणलाई मैले ओभर हान्नेवाला छु गाइज। हेर्नु भिडियो बनाउँदै थिएँ लाइन गयो क्या, अब मैले के पूजा गर्छु त यिनीहरूको, तपाईँ आफै भन्नुहोस् त। ल हेर्नु त यो भूत जस्तो म हत्तेरिका यार गाइज यार यस्तो नि गर्ने यार। तर यहाँ मासु जे होस् रेडी पाकेको छ, फेरि आइसक्यो लाइन गाइज। अब फेरि म तारिफ गर्न चाहन्छु, हामीले यो खानै पर्ने हुन्छ किनकि यो एकदम स्वादिष्ट बनिरहेछ है त गाइज। फाइनल्ली मासु पाकिसकेको छ, हामी यहाँ खानालाई चाहिँ रेडी है त। ल यहाँ अलिक कालो देखेर यहाँ लाइट बाल्नुपर्ने अवस्था छ, ट्याक्कै यस्तो टल्किरहउँला। ल त्यही हो, हामी चाहिँ मस्तसँग खान्छौँ गाइज। अब अहिले चाहिँ अब फिनिसिङ टच दिनुपर्ने जस्तो भएको छ, त्यही हो गाइज। यो टक्क
मागेर।
यो गरेर खाएर हामी चाहिँ भिडियोको अन्त्यमा आइसकेका हुन्छौँ। त्यही नै गाइज, तपाईँलाई भिडियो कस्तो लाग्यो, के लाग्यो, यसो कमेन्ट गर्नु होला। हामी चाहिँ नेक्स्ट भिडियोमा फेरि बवाल तरिकाको भिडियोमा भेट्छौँ है त गाइज। ल आजको लागि यति नै। Thank you for watching guys. Guys line गयो गाइज, देख्नु भने म देखाएको छु गाइज, म देखाएको छु र गाइज लाइन गयो। अब एकचोटि गाली गरिदिनु उता।